नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौं। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौं। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत सरकारले विद्यार्थी संगठनमाथि प्रतिबन्ध र सुकुम्बासीलाई उठीबास गराएको भन्दै नेकपाको आपत्ति। विष्णुमती खोला किनारमा भेटियो 58 राउन्ड गोली र 4 थान पेस्तोल। विद्युत लाइन काटिँदा 1600 परिवार खानेपानीबाट वञ्चित। ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। एक्लो छोराको मृत्यु प्रकरणमा प्रमाण जुटाइरहेकी आमा रुँदै मिडियामा। घटना यस्तो रहेको छ। पोखरा लेकसाइडमा पर्यटकलाई दुःख दिएको आरोपमा 16 जना महिला पक्राउ। आयल निगमले भन्यो, कच्चा तेलसँग तुलना गरेर इन्धनको मूल्यबारे भरममा नपरौँ। र भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जिल्लाको सिगास गाउँपालिका 8 स्थित सानीगाड खोलामा आज ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। यहाँको सिगास गाउँपालिका 8 लुपुडबाट बझाङको देउले खर्ततर्फ जाँदै गरेको सुप प्र 01001 त 1384 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा सिगास 8 टोलखेतका 25 वर्षीय लोकेन्द्र बोहराको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले ट्र्याक्टरमा चालकसहित 2 जना सवार रहेकोमा बोहराको निधन भएको बताएका छन्। चालक सिगास गाउँपालिका 5 का अन्दाजी 30 वर्षीय दानबहादुर धामी आफूहरूको सम्पर्कमा नरहेको उनले बताएका छन्। ट्र्याक्टर सडकबाट करिब 300 मिटर तल खसेको जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीले सरकारले हालै देशका विभिन्न स्थानमा सुकुम्बासी परिवारलाई उचित विकल्प बिना उठीबास गराउने तथा झुप्रा भत्क्याउने कार्य गरेको भन्दै गम्भीर आपत्ति जनाएको छ। पार्टीले आइतबार जारी गरेको प्रेस विज्ञप्तिमा यस्तो कदमलाई अमानवीय भन्दै तत्काल रोक्न र पुनर्वासको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। विज्ञप्तिमा सुकुम्बासी व्यवस्थापनका नाममा गरिएका गतिविधिले पीडित परिवारलाई बिचली बनाइएको र सीमान्तकृत समुदायमा राज्यप्रतिको विश्वास कमजोर हुने खतरा बढेको उल्लेख गरिएको छ। समुचित पुनर्वासको व्यवस्था नगरी यस्ता कार्य नगर्न सरकार समक्ष आग्रह गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। यसैबीच नयाँ सरकार गठन लगत्तै बजारमा महँगी र कालोबजारी बढेको भन्दै पार्टीले तत्काल नियन्त्रण गर्न पनि माग गरेको छ। पार्टीले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने प्रयासलाई संविधान विपरीत रहेको अस्वीकार्य ठहर गरेको छ। पञ्चायती व्यवस्थापनको समयमा समेत उपभोग गरिएको सङ्गठित हुने अधिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा खोस्ने प्रयास भएको भन्दै यसप्रति गम्भीर चिन्ता व्यक्त गरिएको छ। यसैगरी ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने प्रयासले संवैधानिक अधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको उल्लङ्घन हुने उल्लेख गरिएको छ। वर्तमान सरकारप्रति जनताले सुशासन, सामाजिक न्याय र समृद्धिको अपेक्षा गरेको उल्लेख गर्दै पार्टीले सकारात्मक कार्यक्रमहरूलाई स्वागत गरेको उनको भनाइरहेको छ। तर शासन सञ्चालन र संसदीय अभ्यासमा देखिएको पूर्वाग्रही र एकपक्षीय प्रवृत्तिले चिन्ता बढाइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टीले सरकारलाई अझ लोकतान्त्रिक, उत्तरदायी र समावेशी बन्न आग्रह गर्दै सुकुम्बासी, किसान, मजदुर तथा उत्पीडित समुदायप्रति जिम्मेवार हुनुपर्नेमा जोड दिएको छ। लोकतन्त्रको सुदृढीकरण अधिकार खोसेर वा जनताको घरबास उजाडेर सम्भव हुँदैन, विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, पोखराको लेक साइटमा पर्यटकलाई दुःख दिएको आरोपमा प्रहरीले 16 जना महिलालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार रातिको समयमा ती महिलाले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई अनावश्यक दुःख हैरानी दिने र लुटपाट गर्ने गरेका थिए। साथै अनैतिक क्रियाकलाप बढ्दै गइरहेको जनगुनासो पनि आइरहेको थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत वडा प्रहरी कार्यालय बैदामबाट खटिएको टोलीले वैशाख 5 गते मध्यराति 12:30 बजेदेखि वैशाख 6 गते बिहान 2 बजेसम्म कारबाही चलाएको थियो। त्यस क्रममा 16 जना महिलालाई नियन्त्रणमा लिई आवश्यक कारबाही गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका नियमित सूचना अधिकारी एन्ड प्रहरी निरीक्षक गणेश पाण्डेले जानकारी दिएका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका 15 शोभा भगवती स्थित विष्णुमती खोला किनारबाट प्रहरीले 4 थान पेस्तोलसहित गोली बरामद गरेको छ। आइतबार बिहान 11 बजेतिर विशेष सूचनाको आधारमा प्रहरी वृत्त स्वयम्भूबाट खटिएको टोलीले उक्त स्थानमा खोजतलास गर्ने क्रममा हात हतियार फेला पारेको हो। बरामद गरिएको सामग्रीमा टाइप्स 54 पेस्तोल, 4 थान सोही पेस्तोलमा म्यागजिन 7 थान र 9 mm बेरेटाका 58 राउन्ड गोली रहेका छन्। प्रहरीले काठमाडौँ महानगरपालिका सरसफाई कर्मचारीहरूको रोहबलमा मुचुल्का तयार गरी बरामद सामग्री कार्यालयमा ल्याई सुरक्षित राखेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकवृन्द, बिस्कुटमा रौँ भेटिएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले बिस्कुट उत्पादन गर्ने उद्योगलाई कारबाही गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर र उपभोक्ता संरक्षण कार्यालय मोरङको संयुक्त अनुगमन गर्ने क्रममा एसियन बिस्कुट एन्ड कन्फेक्सनरी प्रणाली दुहवी सुनसरीबाट उत्पादन भएको बिस्कुटमा रौँ भेटिएको हो। विभागले उक्त उद्योगद्वारा उत्पादित डाइजेस्टिभ नट्स बिस्कुटमा रौँ परेको भन्ने उजुरी प्राप्त भएको र सोको सम्बोधन गर्ने क्रममा उद्योगहरूको उत्पादन स्थलमा अनुगमन गरी थप अनुसन्धानको लागि उजुरी परेको ब्रान्डको बिस्कुटको नमुना सङ्कलन गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरको प्रयोगशालामा परीक्षणका लागि पठाइएको जनाएको छ। विभागको टोलीसँग संयुक्त रूपमा खटिएको उपभोक्ता संरक्षण कार्यालय विराटनगरद्वारा कसुरबापत 2 लाख रुपियाँ जरिमाना गरेको छ। त्यस्तै दर्शकवृन्द, पेट्रोलियम पदार्थको मूल्य समायोजनबारे स्पष्टीकरण दिएको छ। निगमका अनुसार क्रुड आयल कच्चा तेलको मूल्यलाई आधार बनाएर नेपालमा इन्धन महँगो रहेको भन्ने विश्लेषण सही होइन। निगमका प्रवक्ता मनोज ठाकुरले नेपालमा आफ्नै रिफाइनरी नहुँदा कच्चा तेल आयात नगरी सोझै प्रशोधित पेट्रोल र डिजल आयात गर्नुपर्ने बाध्यता रहेको बताइएको छ। क्रुड आयलभन्दा प्रशोधित इन्धनको मूल्य स्वाभाविक रूपमा बढी हुन्छ। त्यसैले मूल्य तुलना गर्दा क्रुड होइन प्रशोधित पेट्रोलियम पदार्थकै अन्तर्राष्ट्रिय मूल्य हेर्नुपर्दछ, उनले भने।
नेपालले इन्डियन आयल कर्पोरेसनबाट पेट्रोलियम पदार्थ आयात गर्दै आएको छ। भारतले पठाउने मूल्य प्रशोधित पेट्रोल र डिजलको 15 दिनको औसत अन्तर्राष्ट्रिय मूल्यका आधारमा तय हुने भएकाले नेपालमा मूल्य समायोजन पनि सोही आधारमा हुने गरेको ठाकुर बताउँछन्। बाँकी अपडेट अर्को भिडियोमा।